तिमीहरू पनि कन्सर्ट हेर्नु हिँडेको? मेरो छोरा आज स्कुल ड्रेसमा कस्तो भइरहेछ? आऊ, के छ? ठिक छ? मेरो छोरा मलाई माया गर्न। ल लु ट्युसन पढ्न जानु ल। अहिले फेरि कहाँ छ मलाई थाहा छैन है।
अनि ठुलो पेन्सिल
लु जानु, नाङ्लो माथि छ।
नाङ्लो माथि।
ल म निकालिदिन्छु। सो हेलो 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 and नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू ब्लगमा। आज मेरो इन्ट्री त यस्तो धुलोसँग भएको छ होइन, टक्कसँगले। अनि म चाहिँ आज तपाईँहरू माझ फेरि न्यू ब्लग साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनु होला हजुरहरू है। टक्कसँगले आजको न्यू ब्लग पनि स्टार्ट भइसकेको छ। अनि म चाहिँ के गरिरहेको छु, कसो गरिरहेको छु भनेर चाहिँ तपाईँहरूलाई भन्न मैले बाँकी नै छ होइन। टक्कसँगले म चाहिँ अहिले हामीले मिसिन अब तेल नभएर होइन, मिसिन थन्काएको चाहिँ 10 दिन जति पुगिसक्यो क्या। अनि त्यसै कारणले चाहिँ अब काम भएको छैन होइन। अनि म चाहिँ आज चाहिँ टक्कसँगले कता जाँदैछु भन्दाखेरि चाहिँ एक्लै फिदिम कन्सर्ट जोन चामलिङ है। अलिकति अब थमेलहरू पनि थाहा पाइसक्नुभयो होइन, टक्कसँगले जोन चामलिङ आउँदैछ। अनि त्यही भएर चाहिँ अब यसो राई हो नि त म भने, अनि राईले अब राईको कन्सर्ट किन हेर्न नजाने भनेर चाहिँ अनि जानलाई म रेडी भएर पनि आधी बाटो आइसकेँ। मैले चाहिँ भ्लग स्टार्ट गरेको थिइनँ अघि चाहिँ, परतिर अब खासै मान्छेको छेउमा बोल्न पनि अलिकति लाज लाज पनि लाग्छ नि त होइन। त्यही कारणले गर्दाखेरि मैले केही भ्लग पनि बनाइनँ। अनि एकैचोटि यहाँ यस्तो ठाउँमा आएर होइन, अनि फिदिम चाहिँ त्यो डाँडामा पर्छ, त्यहाँ जानलाई यो तल जुन टर्निङै टर्निङ देखेको छ नि रोडहरू, हो त्यो टर्निङ टर्निङ हुँदै जाने हो गाइसहरू म चाहिँ होइन। अनि यो मिसिन चाहिँ हाम्रो हिक्मत गुरुको हो। अनि हिक्मत के हाम्रो अर्को खड्का गुरुको हो। अनि गाडीहरूले त काम गरिरहेको छ। ए गुरुबा! अनि मेरो बाइक र यता म चाहिँ यसो एकछिन यता डाँडामा आएको थिएँ क्या भ्लग स्टार्ट गर्नुलाई। अनि मेरो ड्रेसअप भनेको चाहिँ यस्तो छ, कन्सर्टमा जाँदा पनि है योभन्दा राम्रो के लाउनु, यस्तो गऱ्यो भने चेन पनि छैन, बिग्रेको छ। यो सब कारण चाहिँ फेरि यो धुलोको कारण हो। अब फिदिममा विकास दाईहरू पनि आउँदै हुनुहुन्छ अरे, मनोज दाईहरू सबैजना। अनि उहाँहरूलाई अब भेट्ने। अनि म टक्कसँगले त्यहाँ मनोज दाईसँग भेटिसकेपछि म कपडा चेन्ज गर्छु होला गाइजहरू होइन। फिदिमसम्म चाहिँ म यत्तिकै जाने छु है। अनि दुईवटा मेसिन यहाँ थन्किरहेको छ है, यस्तरी थन्किरहेको छ दुईवटा मेसिन। अनि यहाँ छ मेरो झोला, झोलाभित्र छ कपडाहरू। अनि यो क्यामेरा पनि थियो यहीँ, बाइक यहाँ यस्तो छ। टक्कसँगले गाइजहरू एक्लै जाँदैछु, कोही पनि साथीहरू नजाने भए है। म चाहिँ अब हजुरहरूलाई यसो देखाउँ देखाउँ भनेर पनि यसो सोचेर चाहिँ म जान लागेको होइन टक्कसँग। ल अब यस्तै चाहिँ छ। अब एकैचोटि पारी गएर म भेट्छु तपाईँहरूलाई एक ठाउँमा गएर। यता यो ठाउँ चाहिँ कस्तो खतरा देख्छ क्या यो एरिया, पारिपट्टिदेखि देखाउँछु होइन। अब यति नै हो, म हिँडेँ गाइजहरू बाइकमा अब सरर। गाइजहरू टक्कसँगले म चाहिँ यस्तो ठाउँमा आइसकेँ होइन। ए ओइ तिमीहरू पनि कन्सर्ट हेर्नु हिँडेको? जा जा जा, ऊ माथिको डाँडादेखि आएको, जुन त चुचो चुचो देखिरहेको छ नि डाँडाहरू, त्यहाँदेखि आएको है। अब चाहिँ समथिङ आइपुग्न लाग्यो। अब त एकैचोटि भरे कन्सर्टमा मात्रै भेटौँ होला गाइजहरू है। अब अँध्यारो पनि हुन लाग्यो, अब क्यामेरा पनि त्यस्तो राम्रो आउँदैन है। हात हेर्नु त यस्तो भएर चाहिँ खुट्टाको हालत पुरा यहाँभित्र यस्तो धुलो छिरेको छ नि, मलाई पनि थाहा छ त। ल गाइजहरू, ल टक्कसँगले गाइजहरू है, हामी चाहिँ जोन चामलिङको कन्सर्ट हेर्न लागि आइसक्यौँ फिदिम बजार होइन। फिदिम बजारको चाहिँ यस्तै छ अवस्था, छ्याङ्गै छ, दिउँसो जत्तिकै देखिरहेको छ होइन। अब हामी चाहिँ जानुपर्ने हुन्छ माथि, यताबाट जाउँ न दाइ, रोडै रोड, भिडियो खिच्दै खिच्दै। यहाँ हुनुहुन्छ मेरो रसवीर दाई होइन, अँधेरो देखे पनि मनोज दाई, उता हुनुहुन्छ भाउजू होइन।
हाई। यता चाहिँ मनोज राई है यहाँ।
अब हामी चाहिँ जाँदैछौँ, बाइकहरू पनि यस्तो कुदाइरहेको छ नि।
अहिले चाहिँ एकदमै रातिको अवस्थामा चाहिँ जोखिम छ है, अलिक साइडमा हिँड्नुपर्छ है, केटाहरूले ठोक्छ।
हाम्रो चाहिँ बाइक अहिले रातिको 8 बजी भइसकेको छ गाइजहरू होइन। अनि अब उहाँहरूसँगै भेट भयो आज, उहाँहरू चाहिँ माथि फालोटदेखि आउनुभएको होइन। अनि अब हल्का त्यस्तो राम्रो नदेखे पनि, यहाँ राम्रो नदेखे पनि माथि कन्सर्टमा चाहिँ राम्रो देख्छ हजुरहरू होइन। अब धेरै के खिचिराख्नु यस्तो अँध्यारोको, यस्तै छ गाइजहरू। हाम्रो टिकट चाहिँ तपाईँहरूलाई म देखाउनै बिर्सेछु यार। हाम्रो टिकट चाहिँ यहाँनिर छ, 4वटा काटेको छ होइन, 4वटा छ जम्मा जम्मी। यो 500 रुपियाँको हो। के छ भोटे, ठिक छ?
आएसम्म नि।
ल हात मिलाउनु एकछिन, म गोजीमा यो लाउँछु। ल अहिले भेटौँ ल माथि कन्सर्टमा। ल।
गाइजहरू भोटेलाई पनि भेटाएको छु मैले, हाम्रो प भनेको फेमस ट्राफिकलाई होइन। त्यो यो गाइजहरू है छिर्न थाल्यो होइन। हाम्रो चाहिँ कता हो? ए यतापट्टि हो। हाम्रो यस्तो पसिनासरी भइसकेको छ कि। यो हाम्रो कता कता? हेलो सर, सर यो यतापट्टि हो। ल हामी चाहिँ छिरिँदैछ होइन गाइजहरू। ल आउनु है। ल हामी चाहिँ अब कस्तो अँधेरो देखिरहेको छ र छिर्ने मान्छे त टन्नै छ नि त। ल छिर्यो छिर्यो, मनोज त आएन, छिरिसक्यो। हामी चाहिँ आधी आएन, अँधेरो न अँधेरो देखिन्छ अहिले एकछिन त पर मात्रै राम्रो देखेला त। ल के छ अनि तपाईँको खबर ठिक छ? दावा गुरु होइन? ओ सम्धि के छ, ठिक छ? हाम्रो सम्धिहरूसँग नि भेट भइसकेको छ। हिलो हिलो छ यहाँ, हिलो के गर्ने अहिले एकछिन भेटौँ ल। आउनु आउनु छिरुन दाइ उता। यस्तो खाली खाली रहेछ बिचतिर। यहाँ होला क्या अन्तिम देखिँदैन सब उनीहरू त कति होच्यो फेरि। हेलो ओ के छ हरिगुरु?
सम्झाए नि, म नै त हो नि। यो गीतको नाम चाहिँ
के भयो?
Alright, Philip, you ready? बोलाउँदिन भन्छु, बोलाइहाल्छु।
विवेक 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 भ्लगले खिचिरहेको छ गाइजहरू है। के अरे विवेक खतरा छस् भाइ।
आँखाले देख्यो नि यो भित्र कतै अन्धेर सुने जस्तो लाग्छ खै केही कुरा यादै छैन। हिँडेको त धेरै भयो, लडेको बिर्सिन्छु कि आँसु बिना दिन रात यहाँ म रुँदैछु कि। यसो भनिदेऊ कहाँ जानु अब यहाँ कस्तो।
यहाँ तल। ल ल हजुरहरू टक्कसँगले हामी चाहिँ जोन चामलिङ पनि हेरिसकियो होइन। दाइ सर कतिखेर आउनुभएको तपाईँहरू? हाम्रो सर पनि आउनुभएको रहेछ, खुसी लाग्यो। ल हामी चाहिँ अब फर्किँदैछौँ होइन। म त यहाँ प्रश्न सोधिरहेको थिएँ दाइ, कस्तो लाग्यो दाइ जोन चामलिङ?
एकदमै दामी, पावरफुल भोइस है,
हाम्रो म भोलि बिहान आउँछु हुन्छ। एकदम राम्रो लाग्यो है।
दामी।
टक्कसँगले हामी चाहिँ जाँदैछौँ। रश्मि दाइ के हो तपाईँ यार, आमा के हो मनोज दाइ के छ अनि, ठिक छ?
एकदम ठिक छ भाइ, एकदम गुड।
ल है हामी चाहिँ टक्कसँगले कतिजना हो, 5जना छिरेको थियौँ है। त्यही हजुरहरू हामी फर्किँदैछौँ होइन। हाम्रो प्रोजेक्ट म्यानेजर पनि यहाँ भेटाइयो क्या, हाम्रो प्रोजेक्ट म्यानेजर हो क्या यताको। ल फिदिम बजार अब हेर्दै हेर्दै जाउँ, कतिको मान्छेहरू आएको थियो है। निकै बवालै देख्दो रहेछ हाम्रो। फर्किँदै गरेको गाइजहरू यार। अब हामी विकास दाईको होटलमा गएर सुत्छौँ होइन विकास दाई?
यस।
मेरो दाई अरे मेरो भाइ जस्तै देखिन्छ यार तपाईँलाई त।
हो र?
ए हाम्रो छोरी, हाम्रो खै टोइलेट छोटीकै छ त अनि। के हो मनोज दाईलाई चाहिँ? ल गाइजहरू है, आज चाहिँ नेक्स्ट डे टक्कसँगले अहिले कति बजी हो, लगभग 1 बजी भइसकेको छ होइन। अनि म चाहिँ अब हिजो बेलुका कन्सर्टदेखि गएर दाईहरूसँग सुतेँ, अनि त्यस्तो भिडियो सिडियो त्यस्तो केही गरेन। अनि आज चाहिँ म पवाभन्ज्याङतिर जाँदैछु। अनि अघि दिउँसो हस्पिटल पनि गयो, अलिकति प्रब्लम भयो होइन नसामा, अनि अब यसो औषधिहरू लिएर जाँदैछु। अब रेस्ट गर्ने बेला आएको छ है मेरो चाहिँ। अनि काममा पनि गइनँ म, अनि रुगाले पनि सताइरहेको छ। अनि यहाँ चाहिँ भाइरल घर छ क्या, यहाँ दामी छ यो घर, त्यो भएर चाहिँ तपाईँहरूलाई देखाउन लागेको। कस्तो दामी छ है यो, फिदिमकै हो क्या। अनि यता तल एउटा, यहाँ तल पनि छ एउटा भ्यू, त्यो चाहिँ मैले देखाइनँ, अर्को भ्लगमा देखाउँछु है। अब घरमा चाहिँ जाँदैछु पवाभन्ज्याङ। अलिकति बिरामी भयो जोन चामलिङले, र नसाको चाहिँ अलिकति 2-3 दिन भएको थियो मेरो, एकदमै पोलिरहेको थियो हातहरू। अनि चेक गर्दाखेरि चाहिँ हेरौँ औषधि दिनुभएको छ, चेक गर्दाखेरि त्यस्तो ठुलो प्रब्लम चाहिँ देखाएको छैन, तर पनि हातहरू धेरै पोलेको कारणले म चाहिँ अब घरतिर लागेँ काम नगरी होइन। त्यही हजुरहरू अब पवाभन्ज्याङमा गएर भेटौँ है। ल फाइनली गाइजहरू है, म चाहिँ घर आइपुगेँ। एकदमै बिसन्चो छु है, भ्लग पनि अलिकति नर्भस नर्भसै भइरहेछ। भ्लग अनुहार है, बाइक मैले पार्किङ गरिसकेँ होइन। अनि यहाँ चाहिँ बुढीले रोपेको फुलहरू रहेछ होइन, यसलाई पनि अलिकति म देखाउँछु फुलहरू होइन, फुलिरहेको छ। पवाभन्ज्याङको मौसम चाहिँ यता हुनुहुन्छ हाम्रो सुनिता म्याम, कत्रो ज्याकेट लगाएर बसिराख्नु भएको छ होइन। अनि फुल चाहिँ म अहिले यस्तो दामी देखाउँछु यहाँको है। अनि अहिले पनि भर्खरै जम्मा जम्मी दुईवटा, एकजना मातालाई भेटेर आएँ, अनि र हाम्रो यहाँ बाजे हुनुहुन्छ, अनि उहाँलाई चाहिँ झारफुक गरेर यताउता होइन उयो अक्षताहरू फुकी मागेर सब गरेर आएँ। अलिकति कमजोरी भएको अवस्था है हजुरहरू, बिरामी। अनि मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तै छ। दिदी मुस्कुराइराख्नु भएको छ होइन भित्र, अनि ट्युसन पनि पढिरहेछ नानीहरू। त्यो गाइजहरू होइन, यहाँ थोरै म फुल चाहिँ देखाउँछु होइन। छोरा यहाँ आऊ, मेरो छोरा यी आज स्कुल ड्रेसमा कस्तो भइरहेछ, आऊ। के छ? ठिक छ? मेरो छोरा मलाई माया गर्न। ल ट्युसन पढ्न जानु ल अहिले फेरि।
अनि ठुलो पेन्सिल
कहाँ छ मलाई थाहा छैन है, लु जानु।
माथि।
नाङ्लोमाथि छ, ल म निकालिदिन्छु। छोराले मलाई यहाँ काम हरायो गाइजहरू। अनि यस्तै यस्तै भयो होइन। अब भ्लग कसलाई त्यसै कमेन्ट गर्नु होला। के भने थोरै म यहाँ फुलको चाहिँ भिडियो देखाउँछु है। ल हजुरहरू फुल पनि हेरिहाल्नु भयो होइन, कसलाई त्यस्तै कमेन्ट गरिदिनु होला। आजको भ्लग यति नै भन्न चाहन्छु। जोन चामलिङ कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला है। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अब चाहिँ म पवाभन्ज्याङमै बस्छु 2-3 दिन, ठिक भइन्जेल है। त्यो गाइजहरू अहिले पनि बाई बाई भन्न चाहन्छु है त।